मेरो जीवनको वास्तविक सफलता मेरा दुईवटा गजल सङ्ग्रहहरू आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। मेरा दुईवटा पुस्तकहरू जसमा मेरा गजलहरू प्रकाशन गरिएका छन्। सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। भिडियोलाई लाइक गरेर पुरा हेर्नुहोला, सुझाव पाऊँ।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी।
My real success, मेरो जीवनको एउटा सफलता, मेरो गजल सङ्ग्रह जुन हैन पुस्तक प्रकाशन भएको छ। आजको भिडियोमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। आजको बसाइमा तपाईले मेरो दोस्रो गजल सङ्ग्रह र पहिलो गजल सङ्ग्रहको बारेमा थोरै चर्चा परिचर्चा गर्नेछु। मैले मेरो पहिलो गजल सङ्ग्रह, पहिलो पुस्तकको बारेमा चाहिँ मैले तपाईको लालझाडी अनलाइन युट्युब च्यानल मार्फत मैले भिडियो प्रकाशन गरेको छु र यसको बारेमा चाहिँ यो गजल सङ्ग्रह अर्थात् मोतीका पदचापभित्र प्रकाशन भएका गजलहरू मैले त्यस भिडियोमा तपाईलाई सुनाएको छु। आशा छ तपाईले हेर्नुभयो होला लालझरी अनलाइन युट्युब च्यानलमा। अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पा। आजको बसाइमा म तपाईलाई मेरो दोस्रो गजल सङ्ग्रह हैन शब्द शिविरको बारेमा जानकारी गराउँदैछु। जुन शब्द शिविर गजल सङ्ग्रह तपाईको चाहिँ नि हाम्रो मझेरी साहित्य प्रतिष्ठान भरतपुर चितवनबाट चाहिँ प्रकाशनमा आएको हो र यसमा मलाई विशेष सहयोग गर्नुभएको छ पुष्प अधिकारी अञ्जली दाजुज्यूले। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज दाजुले चाहिँ यो गजल सङ्ग्रह प्रकाशन गर्नको लागि चाहिँ प्रेरणा दिनुभयो। Thank you so much हैन। आज म तपाईँलाई यो गजल सङ्ग्रहबाट केही चार पाँचवटा गजलहरू सुनाएर तपाईँलाई इन्टरटेनिङ गर्ने मैले कोसिस गरेको छु, किनकि मेरो यो गजल सङ्ग्रहभित्र कस्ता गजलहरू रहेको छ तपाईँले पनि सुनेर जस्ताको तस्तै सुझाव पनि दिनुहोला। म तपाईँलाई मेरो यो दोस्रो गजल सङ्ग्रह शब्द शिविरबाट चार पाँचवटा गजल सुनाउँछु भने मेरो पहिलो गजल सङ्ग्रह मोतीका पदचापबाट तपाईँलाई म एउटा गजल सुनाउनेछु र आजको कार्यक्रमलाई समाप्त गर्नेछु। र आगामी दिनमा पनि अझै नयाँ नयाँ पुस्तकहरू प्रकाशन गर्ने तयारीमा रहेका छौँ। ती सम्पूर्ण नयाँ नयाँ पुस्तकको पनि आउने बित्तिकै, बजारमा आउने बित्तिकै हामी त्यो गजल सङ्ग्रहबाट पनि भिडियोहरू तयार गरेर तपाईँलाई जानकारी गराउने छु। सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। तपाईँ पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, लाइक र कमेन्ट गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। यो मेरो आफ्नै युट्युब च्यानल भएकाले कृपया सपोर्ट गरिदिनु होला। सुरु गरौँ भिडियो यसरी। अब तपाईँलाई यो गजल सङ्ग्रह मोतीका पदचापहरूबाट म तपाईँलाई पहिलो गजल सुनाउन गइरहेको छु हैन। लाक्पा शेर्पा समर्पित, ताप्लेजुङ, 22 बिचो गाविस 4, नौरङ्गा, कञ्चनपुर, महाकाली, नेपाल। आजीवन सदस्य, सुदूरपश्चिमाञ्चल साहित्य समाज, गजल मञ्च, सुप गजल मञ्च हैन। तपाईँको चाहिँ कृति मोतीका पदचापहरू गजल सङ्ग्रह, समर्पितका पाइलाहरू, त्यसै गरी गजल सङ्ग्रह, सुदूर सुसेली अर्धवार्षिक पत्रिका हैन, यात्रा गजल सङ्ग्रह रहेको छ। अब म तपाईँलाई पहिलो गजल सुनाउँदैछु यहाँबाट हैन। गुलाबी ओठको लाली बैमानी, गुलाबी ओठको लाली बैमानी, कानैमा झुम्का बाली बैमानी, गुलाबी ओठको लाली बैमानी। तिम्रै हुँ राजा भन्दै सताउने, तिम्रै हुँ राजा भन्दै सताउने, धेरै माया थोरै जाली बैमानी, कानैमा झुम्का बाली बैमानी। कहिले रुवाउने कहिले हँसाउने, कहिले रुवाउने कहिले हँसाउने, गुलाबी ओठको लाली बैमानी, धेरै माया थोरै जाली बैमानी। तीन बित्ताको कपडा तल माथि पार्दै, तीन बित्ताको कपडा तल माथि पार्दै, सहरमा हिँड्ने काली बैमानी, कानैमा झुम्का बाली बैमानी। सबैको गिद्धे नजर हुने तिमीतिरै, सबैको गिद्धे नजर हुने तिमीतिरै, हाँसेर दिने त्यो गाली बैमानी, कानैमा झुम्का बाली बैमानी, गुलाबी ओठको लाली बैमानी। यो तपाईँको यो जुन गजल सङ्ग्रह रहेको छ, मेरो दोस्रो गजल सङ्ग्रह शब्द शिविर हैन, शब्द शिविरबाट मैले सुनाएँ तपाईँलाई पहिलो गजल। अब म तपाईँलाई सुनाउँछु यसै गजल सङ्ग्रहबाट दोस्रो गजल हैन। मुटु जल्ने माया लाएर के भो, मुटु जल्ने माया लाएर के भो, सधैँ सधैँ पछि पछि आएर के भो। त्यो विगत अनौठो सम्झेर अझै, त्यो विगत अनौठो सम्झेर अझै, बिना अर्थ मेरै पछि धाएर के भो, सधैँ सधैँ पछि पछि आएर के भो। रमाए एकैछिन पछि आँसु झर्यो, रमाए एकैछिन पछि आँसु झर्यो, मोती आँसु पुछ्न पाएर के भो, मुटु जल्ने माया लाएर के भो। रित्तो आश मन निराश बनाएर, रित्तो आश मन निराश बनाएर, अनायासै कसम त खाएर के भो, सधैँ सधैँ पछि पछि आएर के भो। केही पाइला समर्पित सँगै चाली, केही पाइला समर्पित सँगै चाली, बिछोडको गीत फेरि गाएर के भो, मुटु जल्ने माया लाएर के भो। यो तपाईँले मैले सुनाएँ शब्द शिविर गजल सङ्ग्रहबाट दोस्रो गजल, जुन मेरो दोस्रो गजल सङ्ग्रह हो शब्द शिविर हैन, यहाँबाट मैले तपाईँलाई सुनाएँ आजको कार्यक्रममा दोस्रो गजल। अबको क्रममा फेरि गजलकै पालो, मेरो दोस्रो गजल सङ्ग्रह शब्द शिविरबाट तेस्रो गजल। मुसुक्क हाँसिदिँदा हुन्छ प्यार, मुसुक्क हाँसिदिँदा हुन्छ प्यार, मेरो कोमल मुटुको हुन्छ शिकार। डर लाग्छ पराई हैन आफन्तको, डर लाग्छ पराई हैन आफन्तको, सानो सियो पनि हुन्छ तरबार, मेरो कोमल मुटुको हुन्छ शिकार। तिम्रा छोटा छोटा कपडाको टालो, तिम्रो छोटा छोटा कपडाको टालो, देख्दा पनि खराब हुन्छ विचार, मुसुक्क हाँसिदिँदा हुन्छ प्यार। दुःखमा एक्लै भए सुखमा हजार, दुःखमा एक्लै भए सुखमा हजार, खुसीहरू बाँड्न पो हुन्छ तयार, मुसुक्क हाँसिदिँदा हुन्छ प्यार। म गजलको अन्तिम शेरमा छु। लुटिएपछि इज्जत चेलीको सधैँ, बदनाम भई दिउँसै हुन्छ अन्धकार, मुसुक्क हाँसिदिँदा हुन्छ प्यार, मेरो कोमल मुटुको हुन्छ शिकार। मेरो दोस्रो पुस्तक गजल सङ्ग्रह शब्द शिविरबाट सुनाए तेस्रो गजल। अबको क्रममा चौथो गजल। म करिब 4-5 गजल यहाँबाट सुनाउँछु र मेरो फर्स्ट गजल सङ्ग्रह मोतीका पच्चाबाट पनि एउटा गजल सुनाउँछु तपाईँले। जुन देखेर तारालाई भुल्यौ भने खबरदार, जुन देखेर तारालाई भुल्यौ भने खबरदार, चुनाव जितेर नारा भुल्यौ भने खबरदार, देशको मुहार फेर्छु भनी छातीमा हात राखेर जनतालाई दिएको बाचा भुल्यौ भने खबरदार। केन्द्रमा पुग्न खुट्टासम्म ढोक्न पछि नपर्ने, केन्द्रमा पुग्न खुट्टा समेत ढोक्न पछि नपर्ने, स्वार्थ पुगेपछि अभिभारा भुल्यौ भने खबरदार, जुन देखेर तारालाई भुल्यौ भने खबरदार। राजनैतिक अस्थिरतामा उस्तै हाम्रो भ्रष्टाचार, शहीदको रगतधारा भुल्यौ भने खबरदार, चुनाव जितेर नारा भुल्यौ भने खबरदार। म गजलको अन्तिम शेरमा छु। एकले विकास गर्दा अर्को आधा बन्ने चलन, एकले विकास गर्दा अर्को बाधा बन्ने चलन, नयाँ नेपालको नयाँ पारा भुल्यौ भने खबरदार, चुनाव जितेर नारा भुल्यौ भने खबरदार। मैले तपाईँलाई सुनाएँ मेरो दोस्रो पुस्तक गजल सङ्ग्रह शब्द शिविरबाट चौथो गजल। अबको बसाइमा म तपाईँलाई मेरो पहिलो पुस्तकबाट सुनाउँदैछु एउटा गजल होइन, जुन तपाईँको पहिलो गजल सङ्ग्रह मोतीका पदचापहरूबाट म तपाईँलाई एउटा गजल सुनाउँदैछु। ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला र कस्तो लागिरहेको छ होइन, भिडियोहरू सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। मैले आजको बसाइमा तपाईँलाई मद्वारा लिखित दुईवटा गजल सङ्ग्रहका गजलहरूको वाचन गरिरहेको छु होइन। अब दोस्रो गजल पहिलो गजल सङ्ग्रहबाट एउटा गजल है त। यसको बाँकी गजलहरू मैले लालझाडी अनलाइन युट्युब च्यानलमा चाहिँ प्रस्तुत गरेको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। आज राति सपनीमा उनलाई देखेँ, आज राति सपनीमा उनलाई देखेँ, मेरी मनकी रानी जुनलाई देखेँ। हजारौँ हजारमा तिमी साह्रै राम्री, बैगुन भनी केही छैन गुणलाई देखेँ, आज राति सपनीमा उनलाई देखेँ। उनी बिना यहाँ म बाँचुला कसरी, मुटु हुँदै बग्ने त्यो खुनलाई देखेँ, मेरी मनकी रानी जुनलाई देखेँ। म गजलको अन्तिम शेरमा छु। अन्तिम शेर, कसरी भुलौँ मनै छुने उनको बोली, कसरी भुलौँ मनै छुने उनको बोली, समर्पितको गजलमा उनको धुनलाई देखेँ, मेरी मनकी रानी जुनलाई देखेँ, आज राति सपनीमा उनलाई देखेँ। Thank you so much साथीहरू। मैले मेरो पहिलो गजल सङ्ग्रह जुन मोतीका पदचापबाट मैले तपाईँलाई एउटा गजल सुनाएँ। बाँकी गजल मैले लालझाडी अनलाइन युट्युब च्यानलमा पोस्ट गरेको छु होइन। र त्यसपछि तपाईँको चाहिँ आजको विषयमा मैले तपाईँले चाहिँ यो मेरो सेकेन्ड पुस्तक जुन दोस्रो गजल सङ्ग्रह रहेको थियो होइन, शब्द शिविर, योबाट मैले तपाईँलाई 5वटा गजलहरू सुनाएको छु। अरू गजलहरू तपाईँले समय मिलेमा फेरि पनि सुनाउने नै छु। आजको भिडियोमा मैले तपाईँले मेरो दुईवटा पुस्तकको बारेमा जानकारी गराएँ, पहिलो र दोस्रो गजल सङ्ग्रहको बारेमा। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट पनि गरिदिनुहोला। साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला, नेपाली साहित्यलाई माया गरिदिनुहोस्। तपाईँलाई गीत गजलहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म चाहिँ तपाईँको गीत, गजल, निबन्ध, कविता, मुक्तक होइन, कथा, चुटकिला, लगभग तपाईँको चाहिँ साहित्य विधाको सबै लेख्ने प्रयास गर्छु र अलिअलि गीतहरू पनि गाउने प्रयास गर्छु। तपाईँहरू सम्पूर्णलाई थाहै होला, तपाईँको चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रम र महोत्सवहरूमा पनि यसो कहिलेकाहीँ ट्र्याक म्युजिकहरूमा गीतहरू पनि गाउने गर्छु। र आगामी दिनमा भविष्यमा गएर यदि तपाईँहरूको सपोर्ट राम्रो रहेमा मैले विभिन्न म्युजिक भिडियो पनि ल्याउने तयारी गरेको छु, किनकि मद्वारा लिखित विभिन्न गीतहरू अहिले डायरीमा थन्केर बसिरहेका छन्। जब मेरो युट्युबले राम्रो स्थान पाउनेछ त्यसपछि म ती गीतहरूलाई पनि यसै युट्युब च्यानलबाट स्थान दिने मैले सपना देखेको छु, जसमा तपाईँहरूको सपोर्ट चाहिएको छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि thank you so much, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। विशेष धन्यवाद मलाई साहित्यमा चाहिँ अगाडि ल्याउन मद्दत गर्नुहुने म्याडम बासमती राणाज्यूलाई। त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो पहिलो गजल सङ्ग्रह प्रकाशनमा सहयोग गरिदिनु हुने हाम्रो अग्रज दाजु दिल्लीराज ओझा समर्पणज्यू, त्यसै गरी चाहिँ नि निर्दोष महता जयज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ र सपोर्ट रहिरहोस् भन्ने आशा लिएको छु भने हाम्रो अर्को गजल सङ्ग्रहमा पनि साथ दिनुहुने हाम्रो मझेरी साहित्य प्रतिष्ठान गजल सङ्ग्रह भरतपुर चितवनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो यो दोस्रो गजल सङ्ग्रह शब्द शिविर प्रकाशन गर्नका लागि चाहिँ सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद हाम्रो अग्रज गजलकार दाजु पुष्प अधिकारी अञ्जलीज्यूलाई, जसले यो दोस्रो गजल सङ्ग्रह प्रकाशन गर्नलाई चाहिँ मलाई प्रेरणा दिनुभएको छ। धेरै धेरै धन्यवाद। हाम्रो नेपाली साहित्यलाई अगाडि बढाउँ, नेपाली भाषा कला संस्कृतिलाई अगाडि बढाउनका निम्ति सम्पूर्ण साहित्यकारहरू एकजुट भएर अगाडि बढ्न जरुरी छ। आगामी दिनमा पनि यस्तै गजल सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू, होइन, निबन्ध सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू चाहिँ विभिन्न गजल साहित्यको क्षेत्रमा चाहिँ अगाडि बढिरहौँ, सबै मिलेर अगाडि बढौँ, यही शुभकामना दिन चाहन्छु। आजको लागि पनि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित पनि बिदा हुन चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् YouTube channel online TV टेक लाक्पा। आज्ञा पाऊँ। नमस्कार। Thank you so much.